Important for final exam.
लास्टतिर जाउँ, यतारै जाउँ, अब यतारै जाने हो होइन, खरुमबाट जाने हो। आउने लास्ट खरुम भनेको हो सिगमुरी बालीहरू छाल छारादोरक राम्रोसँग हुर्कने गरी ताङे जमिनमा छुगना दिने वा सक्नुन घोल्ने मुलछिल वस्तुलाई भनिन्छ। अब बालीनाली राम्रोसँग हुर्कने गरी जमिनमा दिने या त घोल्ने वस्तुलाई भनिन्छ। फेरि फिरियो भनेको रासायनिक मल। नोङसारुल छिउल्ते खेती गर्ने बेलामा ताङ्गुल खिरुम छिगे मान्दुर, अब एकदम यो जमिनलाई चाहिँ यो पोषक तत्त्व बनाई सिगमुरी छाल छाराके हालेको बालीहरू राम्रोसँग हुर्कने गरी पुरिनुन, यो छुनुन, यो चाहिँ पुरिनुन मुलछिरुल माराम्निदा। अनि खास गरेर है, खास गरेर यो खरुम र फिरियो चाहिँ यो नोङसारुल छिक्की जने नचल, यो नोङसारुल छिक्की जने भन्ने हुन्छ पुरिदा, नोङसारुल छिक्की जने ताङे पुरिदा पनि भन्ने हुन्छ। कति अब खेती गर्नुभन्दा 1-2 हप्ता अगाडि नै जमिनमा छर्किने पनि भन्ने हुन्छ क्या। र यो नोङसारुल छिल्ते खेती गर्ने बेलामा दिने छुनुन। अब यो छर्किने भन्दैन, दिने छुनुन भन्छ, किनकि तिमीले यहाँ बिरुवा लगायो भने यसकै वरपर यहीँ हाल्छ क्या। जस्तै आलुलाई हेर्नु न, आलुलाई आलु लगाउँदा पहिला मल हालिन्छ अनि आलु हालिन्छ नि, हो त्यो त्यहाँ मल छर्केको होइन, मल दिएको हो, त्यही भएर छुनुन भन्ने हुन्छ। यो इयाङ्गी भन्ने थाहा छ नि है, साङ्जा एस खिरोन मोरुल, त्यो साङ्जा बक्समा हुर्केको मोरुल, मो भनेको त सानो धानको बिरुवालाई नोने ओम्ग्य सिम्नोन थोङयग्यङ नोङखिगुइमिदा। अब धानको बिरुवालाई खेतमा सारेर लगेर सार्नलाई प्रयोग गर्ने कृषि औजार के अरे खरुम खास गरेर छुदा हो क्या। त्यो किताबको त त्यहाँ उसमा खरुम छोड्दो फेरि हाल, त्यसले अझ के भनेको छ त्यो किताबमा, एउटा अहिलेको किताबको त्यो एउटा क्वेसन छ क्या, त्यहाँ चाहिँ नोङसारुल छिक्की जनै भनेको छ सुरुमा होइन, तर मलाई चाहिँ त्यो के लाग्छ भने त्यो खरुम हटाएर फिरियो राख्न पाए मिठो हुन्थ्यो, किनकि हामीले पहिल्यैदेखि के पढिआएका छौँ, खेती गर्नुभन्दा 1-2 हप्ता अगाडि पहिला फिरियोलाई पुरी अनि पछाडि पहिला यो किताबमा के हेर यसमा त्यो फिन्कामा ल्याउँदा कान्छ, हो कान्छो भाइले दिन्छन् कि यस्ता अल्टर कुरा निकाल्न त कान्छ। यहाँ छ नि, यहाँ के भनिदिएको छ भने एउटा मोजोङ्गुल सिम्गी जाने भनिदिएको छ, बिरुवा रोप्नुभन्दा अगाडि डर पुरिमिदा भनेको छ। अब यहाँ वास्तवमा भन्यो भने खरुमको कोरियाको हिसाबले हेर्ने, नेपालको हिसाबले अब खरुम पुरिँदै हुन्छ नेपालमा, किनकि त्यो यसो छर्किन्छ बारीमा, फर्केको छैनौ, नभए चैता गाउँतिर गयो हाम्रो। नेपालको हिसाबले खरुमुल पुरिदा पनि भन्न मिल्छ, तर वास्तवमा कोरियामा चाहिँ कोरियन हिसाबले चाहिँ त्यो खरुम छुदा गरे हुन्छ क्या। अनि फेरि यो बिरुवा रोप्नु अगाडि दिने होइन कि, अगाडि त त्यो फिरियो नै दिने हो। मलाई खासै चित्त परेन यसमा, अब के गर्नु, एचआरडीले बनाएको अब हामी को हुन्छौँ र बोल्ने, तर हामीले चाहिँ मैले त के भन्छु भने खरुमको ठाउँमा फिरियो बनाइदेऊ भनेर भन्छु, त्यति हो, बाँकी यो सबकी जय हो होइन, सबकी जय हो। अब एचआरडी भन्दा हामी माथि त जान सकिँदैन अब, तर कम्बाइन भनेको के थियो मेरो भाइ? फ्य फोरी मिल दुङ्गुल सुवा गाल्ते। अब यो यसले के पनि बुझ्नुहोस् भने धान काट्ने त बुझिन्छ भाइ, तर यसले चाहिँ धान काट्ने बेलामा छुट्याइदिने थालको गादा पनि भन्ने आउँछ क्या। त्यो भनेको पराल एकातिर धान एकातिर एकैचोटि गरिदिने, खालि धान काट्ने मात्रै होइन नि, धान काट्दै लिएर जान्छ एक साइडबाट, अनि त्यहाँबाट सिधै यता लगेर पछाडिबाट पराल छोड्दै जान्छ, त्यसलाई भन्छ थालको। फ्य फोरी मिल दुङ्गुल सुवा गाल्ते थालको वा सनबेल छागबुल थोङसिए, थोङसी भनेको त एकै समयमा एकैचोटि हाल्सु इन्नोन खिगे, एकैचोटि गर्ने के थालकोक र सनबेल छागब, मतलब काट्ने काम पनि गर्यो प्लस छुट्याउने काम पनि सोही समयमा गर्यो। छुसु भनेको थाहा छ? छुसु, छुसु भनेको बालीनाली भित्राउनु, सुहाग खदुदा। खाउरे नोने फातेस छाल इगुन खोक्सिगिना छागमुल दुङ्गोल खदुव दुनुन गसुल माराल सुइसयो। खाउलमा खेत र बारीमा राम्रोसँग पाकेको अन्न र बालीहरूलाई चाहिँ भित्राउने खदुदा। खदुदा भनेको के हो? भित्राउने। सुहागादा भनेको के हो? सुहागादा। अनि पछाडि छुसु आदा भनेको पनि के भयो त? भित्राउने। ए खोक खोइङ्गे थान थानान ताङ खोइङ्गी ताङुल फागना नोङखी गुरुल फोतोङ गियकचा ग आकारको सेङ्गिन सोए फलाम फुबुने हानचोके नलपचिन नारी सुमिदा। एक साइडमा चाहिँ फराकिलो के हुन्छ? धार हुन्छ। अब यो खोक खोइङ्गी भनेको फेरि थान थानान ताङ हो, त्यसलाई खन्दा टी आकारको हुन्छ भन्न नि मिल्यो। यो ग आकार, यो टी आकार। मूल पुरिगे बाली नालीमा पानी दिने बेला प्रयोग गर्ने अन्तिममा छान खुमङ्गी सानसाना पुवालहरू भएको खुम्सोक तोनुन प्लास्टिक योङ्गी। खुम्सोक र प्लास्टिकको के हो त? भाँडो हो। यिनीहरू तिमीलाई पठाइदिए पनि पर्छ होला यार, पठाइसक्यो हो क्या? लाटो पठाएको छु, पढ्नेलाई पठाएको छु, नपढ्ने जेसुकै गरौँ होइन भाइ, जगलले पठाए कि नै, बस अरूले भनेको विश्वासै गर्दैन, जगल्टेले भने मान्छु। ल ल हेर्ने।
ल भयो, के भयो? खोङ्गु हामुल छुन्बी आयो, यो यहाँ काटिएछ कि है, ओहो काटिएछ। खोङ्गु हामीलाई छुन्बी आयो तयार गरी छोङ्न्यु वा प्रकार र साइज अनुसार खोङ्गो औजारलाई खुबेलाय छुट्याई फोगवान हे हामीले भण्डारण गर्नुपर्छ। यो के हो? यो अब यो हिजो पनि त्यो भाइले यो आएको थियो भन्नुभएको थियो नि त होइन? हिजो कि कहिले हो? होइन, त्यो अस्ति झापाको भाइले भन्दा मैले त झापाको चोट दिएको थिएँ, तपाईँले दिनु होला भन्नुभएको थियो। त्यो पुरानो विद्यार्थी पक्कै पनि होइन, हाम्रो त्यो भाइ यो छङ्नी छङ्छन् कि पहिला पनि खुब सोध्थ्यो, यो नर्मल छ, यो मेरा बाबे त छैन। टुल बक्सलाई तयार पारी प्रकार र साइज अनुसार औजारहरूलाई छुट्याएर भण्डारण गर्नुपर्छ भनेपछि के हो त? छङ्नी। खोङ्गु छमगम भनेको के हो? चेक जाँच। भगवान के हो? भण्डारण, छागप काम। सोइसासुको त पढाएँ कि मैले? हेर खोरीको बारेमा आज अस्ति कोरी कोरी हुक हुक पहिला पनि सोध्थेँ, हिजो अस्ति, हिजो कि अस्ति पनि आएको छ नि होइन एक्जाममा अङ्कुशे। सोइसासुल भनेको के हो भाइ? चेन। यो सोइरो मान्दन खोरी रोल यर गेरोल यस फलामबाट बनेको कोरी, कोरी भनेको के हो त? हुक। त्यो हुक धेरैवटालाई इअस भनेको जोडेर मान्दुन छुल्लो बनाइएको डोरी। यो मुरक नुल मेघना, मुरक नुल भनेको एकदम भारी चिजहरूलाई बाँध्ने अथवा कुइनुन भनेको सिउने, यो बेलामा प्रयोग गर्ने छुल रे के। जस हामीले के भन्नु बुझ्नु पर्यो, फलामबाट बनेका यस्ता कोरीहरूलाई धेरैवटा जोडेर बनाइएको। कुन मुलगनुल मेघना कुइगना हानन्दे सुनुन खानुलगो खिन मुलगनुल माराम्निदा, वस्तुहरूलाई बाँध्दा होस् या सिलाउँदा होस् प्रयोग गरिने पातलो र लामो वस्तु। मुलगनुल छाबा मेघना अब वस्तुहरूलाई समातेर कसलाई बाँध्ने, सोनछाबिरो सुनुन ह्यान्डलको लागि प्रयोग गर्ने पनि वस्तु हो। हेर फेसु फेउ सुरुको सेकेन्ड कि थर्ड डेमा सोधिसकेको छ यो फेसु फेउ यिनीहरू। फेसु भनेको के रहेछ? फेसु ढल, यस्तो ढल। खोङजाङ इना नोङजाङ छुक्सान खाजङ दुङ्गेस, खोङजाङ कारखाना, नोङजाङ कृषि फर्म, छुक्सा गोठ, खाजङ घर आदिमा सायङान हुए प्रयोग गरेपछि फर्यजिनुन फाल्ने थरौन मुरिम्निदा फोहोर पानी हो। यो फागुनीको त हो छैन, तर आज चाहिँ ऊ चाहिँ हिजो कि कहिले सोधेको रे, आज कि हिजो यो ट्रेलाई यहाँ राखेर यति सेन्टिमिटर छ भनेको कति 52 कि 550, 550 सिएम भनेको। आज यस्ता सिएम केएम पढ्नुपर्ने थियो, ठिक छ भोलि पढ्ने। फागुनी छनेनुन पहिला पहिला चाहिँ सुन यो फागुनीको विषयमा पहिला पहिला थे नामुरो, थे नामु भनेको बाँस हो, बाँसको चुयाबाट क्या सारी भन्छ। मान्द्रचिमान बनाए तापनि हेन्देनुन अहिले प्लास्टिक खुम्सोक दुङ्ग्रो मान्दुन गसुरो मुलगनुल थामुल सुइतोरो मान्दुन थोङिम्निदा। अब पहिला पहिला चाहिँ बाँसबाट बनाए तापनि अहिले चाहिँ प्लास्टिक धातु आदिद्वारा बनाएको कुरा जहाँ कि मुलगनुल वस्तु सामानलाई थामुल सुइतोरो त्यहाँभित्र राख्न सक्ने गरी बनाइएको एउटा भाँडो हो। यिनीहरूलाई पछि पज गर्दै अनि वानफुङ्गीको हिजो अस्ति चाहिँ चित्र हेरेको पुरानो किताब यसको चित्र आएछ कि वानफुङ्गीको, यो वानफुङ्गी गोलो खाले के यो सिसामा लगाउँछ नि होइन। वानफुङ्गी, वानफुङ्गी खास के हो मेरो भाइ? नाल्गे हुइजनुरो, नाल्गे भनेको के हो? पखेटा, पखेटा हुइजनुरो घुम्दै फारामुल हिरोक्य हावा उठाई सिल्ने ओयम थोइन खोङ्गिरोल, कोठाभित्रको ओयम थोइन भनेको के त? प्रदूषित खोङ्गी हावालाई वेबुरो फोनेय बाहिरतिर पठाई छङ्वा हानुन, छङ्वा जाने के त? शुद्ध पार्ने मेसिन हो। जे होस् के बुझ्न पर्यो, पखेटा घुमेर हावा उठाएर कोठाभित्र भएको, यहाँबाट कोठाभित्र भएको दूषित हावालाई बाहिरतिर पठाएर शुद्ध पार्ने। सादारी के भयो? सादारी नोफुन खोत इना नाजुन खोसोल ओरु नेरिल ते थिदिल सुइतोरक, अग्लो ठाउँ र होचो ठाउँमा चढ्ने र झर्ने बेला प्रयोग गर्ने थिदिल सुइतोरक भनेको त टेक्न सक्ने गरी बनाइएको हैन। खुम्सोक इना मोक्चेरोल मान्दोन खिगो, खुम्सोक फलामबाट नि हुन्छ र मोक्चे काठबाट पनि हुन्छ, तिनीहरूबाट बनाइएको के हो त? खिगो हो। यो सोन्सुरे यो हिजो कि हिजो होला, हिजो साथी हो, हिजो ए आमा नि हिजो इल्लिउन छ र सोन्सुरे सँगै आएछ साथी, झुक्किनु पर्छ। ए यहाँ बस्ने साथी कति बजे? 9 बजेको क्या, 8 बजेको त्यत्रो भनेको थिएँ। यस्तो छ कि फेरि के छ भन्नु न, पुरानो किताब पढ्ने त यसलाई सोन्सुरे भनिदिए ठिक छ बुझे, अहिले यसलाई थेछा भनेर हालेको छ हो कि होइन? अहिले यसलाई के हालेको छ? थेछा। अनि झुक्किएको यसलाई सोन्सुरे, सोन्सुरे भनेको यस्तो हुन्छ है, यस्तो पनि हुन्छ है भन्ने थाहा भएको भए इल्लिउन छ एन्सर हालेर आउनुहुन्थ्यो। त्यत्रो भनेको पनि हो। अब मैले के पनि भनेको थिएँ याद गर त, कम्पनीतिर प्रयोग गर्ने र कृषि र खोङसाजाङतिर प्रयोग गर्ने भनेर छुट्याएको हो कि होइन? यहाँ पाङ्रासँग समस्या छैन, पाङ्रा जेसुकै होस्। नोङजाङ र खोङसाजाङ भन्यो भने इल्लिउन्छ, वैसा र खोङजाङ भन्यो भने सोन्सुरे अथवा थेछा भने होइन। त्यत्रो भन्दा भन्दा मिस्टेक गर्नुहुन्छ भने त्यो गल्ती कसको? भोलि गएर टिचरले कतिले पढाएन भने लाता हो, ठिक छ भनेर कराउन मन लाग्थ्यो होइन, मैले कराएको छैन।
एकछिन ल, हाम्रो यहाँ सरले फोन गर्नुभयो। सर, म अहिले क्लासमा छु, टक्क आधी घन्टापछि कल ब्याक गर्छु है। के रे भाइ, अब हजुरले त्यस्तो गल्ती गर्नुभयो भएन। यो त सजिलो छ भनेर इग्नोर गर्ने होइन मेरो भाइ, सजिलोबाटै बिग्रिने हो, मैले बारम्बार भन्छु। ल यो के गर्ने, इल्लिउन्छालाई के गर्ने रे, इल्लिउन्छालाई के गर्ने, कतातिर युज गर्ने? नोङजाङ, यहाँ अरू छोडिदेऊ न, नोङजाङ र खोङसाजाङमा मूल हेर, यही हो क्वेसन आएको, यही हो क्वेसन। नोङजाङ र खोङसाजाङमा सामान सार्दा प्रयोग गरिदिन्छ। इल्लिउन्छा पनि आएछ, सोन्सुरे पनि आएछ। अब यो सोन्सुरे के रहेछ त खास? कम्पनीभित्र भएका गरुङ्गा वस्तु एक ठाउँबाट अर्को ठाउँमा सार्दा प्रयोग गर्ने। अब यो कुरा ध्यान दिनु पऱ्यो परेन? अब यसलाई सजिलो छ भनेर मुन्टो बटारेर हल्ला गरेर हुन्छ?